गृहमन्त्री बालकृष्ण खाँडको सक्रियताले काम गर्यो। स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच तालमेल हुने पक्का। दुई मन्त्रालयमा मन्त्री नियुक्ति गर्न प्रधानमन्त्री देउवालाई निकै ठूलो सकस। नेकपा एमाले एक र अरू सबै एक पार्टी भएकाले कुनै दुविधा बिना निर्वाचनमा होमिन केपी शर्मा ओलीको निर्देशन। माओवादी र एकीकृत समाजवादी पार्टीले एक सिट जिते भने सन्यास लिएर वृन्दावनमा जाने दुर्गा प्रसादको वचन। गठबन्धनलाई ओलीको कटाक्ष, एक्लै एमालेसँग चुनाव लड्छु भन्ने सोच नै राख्दैनन्। एमालेसँग एक्लै लड्नु कुनै पनि पार्टीले नसोचेर नचिताए पनि हुन्छ। ओलीको ठोकुवा, एक्लै एमालेसँग चुनाव लड्ने आँटै छैन। माओवादी र एकीकृत समाजवादीलाई निकै ठूलो चेतावनी। माओवादी र नेकपा यसले एक सिट जिते भने सबै सम्पत्ति उनीहरूकै नाममा बुझाएर वृन्दावनमा जान्छु, तर कुनै पनि हालतमा जित्न सक्दैनन्। स्थानीय चुनावको मुखमा चीन र भारत एकैपटक नेपालमा सक्रिय। लोकसभाको केन्द्रीय कार्यकारी बैठक बस्दै चुनावी तालमेलबारे तयारी छलफल। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। 26 वर्षसम्म पञ्चेश्वर जहाँको त्यहीँ देउवाले सम्झौलान् त 6 महिने भाका। पल्साहबारे आयो निकै ठूलो खबर। पल्साह प्रकरण उच्च अदालतले माग्यो तनहुँ जिल्ला अदालतको कैफियत प्रतिवेदन। के धरोटीमा रिहा होलान्? यस्तो छ भित्री रहस्य। सम्पूर्ण जानकारी आजकी भिडियोमा। 15-16 घण्टाको लोड सेडिङ हटाएर अहिले बिजुली निर्यात गर्ने अवस्थामा पुगेका छौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कुलमान घिसिङको गरे यसरी तारिफ। चितवन महानगरमा आफूले मेयर नछोड्ने ठोकुवा। पल्साहको मुद्दा उच्च अदालतले माग्यो थुनामा पठाउन प्रमाण मानिएका कागज। के साँच्चैकै दोषी हुन् त पल्साह? के पीडितले न्याय पाउँछिन्? यस्तो छ भित्री कहानी। भर्खरै आयो निकै दुखद खबर। सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु। 4 प्रदेशमा हावाहुरी र चट्यान सहित वर्षाको सम्भावना। नेसी खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको ज्यान गयो। पेट्रोलियम पदार्थ बढेसँगै नेपालमा जोर बिजोर लागू हुने। अब सार्वजनिक बिदा पनि 2 दिन, शनिबार र आइतबार सार्वजनिक बिदाको माग। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई आयो निकै ठूलो खबर। एसईई परीक्षा अब 14 वर्ष मुनिकाले पनि दिन पाउने। कहिलेबाट हुँदैछ एसईई परीक्षा? सर्यो कि सरेन? यस्तो छ कार्यतालिका, सम्पूर्ण जानकारी। र भर्खरै आयो निकै खुसीको खबर। तोलाको 1300 रुपियाँले घट्यो सुनको मूल्य। कति पुग्यो त तोलाको? भक्तपुरमा 2 अर्बको लगानीमा तरकारी बजार दुर्गा प्रसाईले गरे सञ्चालन। केपी शर्मा ओलीद्वारा उद्घाटन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि अर्को अपडेटका साथ हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा ऊर्जा क्षेत्रमा सशक्त टिम बनाएर देशबाट लोड सेडिङ अन्त्य गरेको उल्लेख गर्दै अहिले बिजुली निर्यात गर्ने अवस्थामा पुगेको बताएका छन्। चितवनको राप्ती नगरपालिका 6 को हर्दीमा निर्माण भएको पूर्वी चितवन 132 33 11 केबी सब स्टेसनको आज बुधबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। विगतमा दैनिक 15-16 घण्टाको लोड सेडिङको जटिल र चुनौतीपूर्ण अवस्थामा रहेर प्रताडित थियौँ, तर हामीले लोड सेडिङ आश्चर्यजनक रूपमा हटाएर त्यसलाई इतिहास बनाएका छौँ। अहिले देश लोड सेडिङ मुक्त मात्र नभएर खपत गरेर जगेडामा रहेको बिजुली निर्यात गर्ने अवस्थामा पुगेका छौँ। प्रचण्डले भने इच्छा शक्ति सहित इमान्दारिताका साथ काम गरिएमा असम्भव भनिएको काम गर्न सकिँदो रहेछ भन्ने पुष्टि भएको छ। लोड सेडिङ अन्त्यसँगै चुलो चौको उद्योग, यातायात लगायतका हरेक क्षेत्रमा बिजुली प्रयोग गर्ने अवस्था सिर्जना भएको उनले बताएका छन्। यसले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा ठूलो सकारात्मक प्रभाव पारेको छ। उनले देशका मुख्य सहर तथा औद्योगिक क्षेत्रहरूमा 50 वर्षसम्मको बिजुली मागलाई धान्ने गरी विद्युतीय संरचनाको पूर्वाधार निर्माण गर्न आग्रह गरेका छन्। चितवनका संघीय सांसद समेत रहेका प्रचण्डले पूर्वी चितवन सब स्टेशनबाट चैनपुरसम्म 33 केभी डबल सर्किट प्रसारण लाइन निर्माणमा सहयोग गर्न स्थानीयवासीलाई अनुरोध गरेका छन्। यो सब स्टेशनबाट 132 33 केभी 30 एभीएस क्षमता र 33 11 केभी 16 6 एमबीए क्षमतामा एक एकवटा पावर ट्रान्समिटर रहेका छन्। सब स्टेशनबाट 11 केभी फिड मार्फत राप्ती र गैरहनी नगरपालिकामा बिजुली आपूर्ति भइरहेको छ। यसबाट झन्डै 40,000 ग्राहक लाभान्वित भएको उनले बताएका छन्। कुलमान जस्तो मन्त्री अरू भए देश विकास छिट्टै हुनेछ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका केन्द्रीय सदस्य एवं एमाले निकटका व्यवसायी दुर्गा प्रसाईले आगामी चुनावमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एक सिट जिते भने सन्यास लिएर वृन्दावन जाने घोषणा गरेका छन्। भक्तपुरको सूर्य विनायकमा उनीद्वारा स्थापित तरकारी बजारको उद्घाटनमा नेपालको कुनै निर्वाचन क्षेत्रबाट माओवादी र नेकपा एकीकृतले एक सिट जिते भने सन्यास लिएर वृन्दावन जाने घोषणा गरेका हुन्। उनले भने, अरूको त म केही भन्दिनँ, माओवादी र अर्को एसके के भन्ने नक्कली कम्युनिस्ट पार्टीले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एकमात्र सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूको इच्छा आएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। टाउकाको मूल्य तोक्नेसँग घाँटी जोड्नेहरूलाई गायक प्रकाश सपुतको गीत नै काफी रहेको उनले बताएका छन्। साथै एमाले छाडेर जाने माधव नेपाल कहाँ छन् भनेर हेर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बनाएको धरहराबाट जनताले हेर्ने पनि उनले ठोकुवा गरेका छन्। म माओवादीको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोल्ने पर्ने कुरा एकजना कलाकारले 16 मिनेटमै बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र जनयुद्ध हाँक्ने भनिएको नेताहरूका कारण भयावह स्थिति सिर्जना भएको बताएका छन्। राजनीतिमा स्थायी शत्रु हुन्न भन्ने नराखी आफू र आफ्नै सहकर्मीको टाउकाको मूल्य तोक्ने वर्ग शत्रुसँग घाँटी जोड्नेलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन प्रकाश सपुतको 16 मिनेटको गीत नै काफी छ। राज्यकोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापा काजी र बर्दियावास सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छर समातेर राजनीतिको बैतरणी तार्न खोजिरहेको प्रचण्ड 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घर न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गदाको पुच्छर समातेर गङ्गा नदी तर्न हिँडेको माधव कुमार नेपाल भन्दै आक्रोश भएका छन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनले पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा गरेका छन्। भक्तपुरको सूर्यविनायक स्थित एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईको लगानी रहेको सूर्यविनायक हरित कृषि तथा थोक बजारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले भने उहाँहरूले गठबन्धन बिना नेकपा एमालेसँग लड्न सकिँदैन भनेर बुझ्नुभयो, ठिक छ, तर उहाँहरूले गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भनेर बुझ्नु भएको छैन। त्यो कुरा हामी बुझाउँछौँ, यसलाई व्यवहारमा साकार पार्नुपर्छ, लाग्नुहोस्। नेकपा एमालेलाई गठबन्धनले कुनै असर नगर्ने ओलीको दाबी रहेको छ। गठबन्धनवाला पार्टी परित्याग गरी आज मात्रै 22,000 कार्यकर्ता नेकपा एमाले प्रवेश गरेको बताउँदै गठबन्धनले अप्ठ्यारो पर्छ भन्नेतिर नलाग्न ओलीले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। ओलीले भने एउटा तराजुमा एक एक किलोको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक अर्कोतिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक हो, 5वटा दल भनेको एक एक किलाको ढक जस्ता हुन्। 5वटा गठबन्धनसँग एमालेसँग लड्न आउने कुनै पनि पार्टीले नचिताएर नसोचे हुन्छ। गठबन्धन गर्न जरुरी छ। उहाँहरूले गठबन्धन नगरी नेकपा एमालेसँग जितिँदैन भन्ने ठिक छ, गठबन्धन गर्नैपर्छ। गठबन्धन गरेर चुनाव लड्दा एमालेसँग प्रतिस्पर्धा गर्न सहज हुने पनि उनले बताएका छन्। आफूसँग साइज नमिल्नेसँग चुनाव लड्न मजा नआउने पनि ओलीको भनाइ छ। त्यस्तै आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिका बलात्कार आरोपमा जेलमा रहेका अभिनेता पल शाहको निवेदन उप उच्च अदालत पोखरामा पहिलो सुनाइ भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत तनहुँले धरोटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका हुन्। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पल शाहलाई सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले थप लागि पूर्वपक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरी बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनाइपछि अदालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णुप्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताएका छन्। तनहुँ अदालतले दिएको थुन्चेको आदेश र आदेशी जारी गर्दाको प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइ छ। तनहुँ अदालतले आदेशबारे निर्क्योल गर्न पुनः बहस हुनेछ। पललाई 10 चैत्रमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। दर्शकबिन आउनुहोस्, त्यसैगरी नेपालको सुन चाँदी भाउ घटबडबारे जानकारी गराउन चाहे। साताको तेस्रो कारोबार दिन आज सुन चाँदीको भाउ फेरि घटेको छ। तोलाको 1,00,500 रुपियाँमा कारोबार भएको छापावाला तोला सुन तोलामा 1300 रुपियाँले घटेर प्रति तोला 99,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। त्यस्तै तेजाबी सुन 1300ले नै घटेर 98,700 रुपियाँमा आइपुगेको छ। आज चाँदीको तोलाको 10 रुपियाँले घटेर प्रति तोला 1370 पुगेको थियो। योभन्दा 1380 रुपियाँ अघिल्लो दिन थियो। पछिल्लो समयमा सुन चाँदीको मूल्य घटबढ भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागलुङको निसी खोलामा पिकअप भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। निसी खोलाबाट धोरपाटन नगरपालिकाको मुकाम बुर्तिबाम बजारतर्फ आउँदै गरेको लु 1 च 9480 नम्बरको पिकअप भ्यान निसी खोला गाउँपालिका 2 थारू खोलामा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परी धोरपाटन 1 का ऋतुबड पौडेलको घटनास्थलमै मृत्यु भएको हो। उनी नेकपा एमाले धोरपाटन नगर कमिटिका अध्यक्ष समेत रहेका छन्। दुर्घटनामा परी रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिकाका 38 वर्षीय सुरेश थापा भने गम्भीर घाइते भएको प्रहरी नायब उपरीक्षक इकवाल हवारीले जानकारी दिएका छन्। पिकअप भ्यान सडकदेखि 150 मिटर तल खसेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिवी सेवा आयोगका तत्कालीन प्रशासक प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। त्रिवी सेवा आयोगको कार्यालयका तत्कालीन प्रमुख परशुराम कोइराला, तत्कालीन मुख्य कार्यालय सहायक बन्चुराम पाण्डे, सह प्राध्यापकहरू केशव घिमिरे र राजेश्वर नेउपाने, पुस्तकालय सह प्रशासक इन्दिरा घिमिरे र प्राडा टेकनाथ ढकाल विरुद्ध विशेष अदालतमा मंगलबार मुद्दा दायर गरिएको हो। उनीहरूमाथि उपप्रशासक, पुस्तकालय अधिकृत, प्राविधिक अधिकृत इन्जिनियर, प्राविधिक अधिकृत कम्प्युटर, मुख्य प्राविधिक सहायक कम्प्युटर, लेखा सहायक, पुस्तकालय सहायक, प्राविधिक सहायक कम्प्युटर पदको लिखित परीक्षामा व्यापक अनियमितता र आर्थिक चलखेल गरेको अख्तियारको आरोप रहेको छ। सक्षम र उत्कृष्ट उम्मेद्वारहरूलाई पाखा लगाई उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा व्यापक अनियमितता भएको, प्राप्ताङ्क केरमेट गरेको, अङ्क थपघट गरी नतिजा फेरबदल गरेको, उत्तर नलेखेकोमा समेत अङ्क प्रदान गरी उत्तीर्ण गराएको पाइएको अख्तियारले ठहर गरेको छ। उनीहरू विरुद्ध 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपियाँदेखि 10,000सम्म जरिवानाको माग गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् विश्व खबरतर्फ लागौँ। युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा भएको आक्रमणमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। रुसको सुरक्षा फौजले गरेको हवाई आक्रमणमा परी 33 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। युक्रेनको दक्षिण पूर्वी क्षेत्रमा पर्ने माइकोलाइभ सहरमा घटना भएको युक्रेनको आन्तरिक मामिला मन्त्रालयले मंगलबार जानकारी दिएको हो। स्थानीय समय अनुसार बिहान 8:45मा हवाई आक्रमण भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। आक्रमणका कारण झण्डै 9 भवनमा निकै ठूलो क्षति पुगेको छ। घटनास्थलबाट 18 जनालाई उद्धार गरिएको मन्त्रालयले जानकारी दिएको छ। घटनास्थलमा खोजी तथा उद्धार कार्य पनि जारी रहेको छ।